भदौ ८ गते साँझ तीव्र गतिमा हुइकिएको ट्रिपरले एकसाथ तीनवटा मोटरसाइकललाई ठक्कर दिँदा एकजनाको घटनास्थलमै मृत्यु भएको छ भने अन्य चारजना घाइते भएका छन्। सङ्खुवासभाका उछाङ भोटेको घटनास्थलमै मृत्यु भयो। बा ३ ख ४८१७ नम्बरको ट्रिपर र बा ३८ प २३९३ नम्बरको मोटरसाइकल एक आपसमा ठोकिएपछि अन्य दुई मोटरसाइकल पनि दुर्घटनामा परे। दुर्घटनापछि ट्रिपर चालक भागेका थिए, तर गौशाला प्रहरीले ट्रिपर सहित चालकलाई नियन्त्रणमा लिएको छ।
त्यो नम्बरको चाहिँ बा ३ ख ४३१७ नम्बरको ट्रिपर र ट्रिपर चालक चाहिँ अहिले हाम्रो चाहिँ नियन्त्रणमै छ। अहिले महानगरीय वृत्त गौशाला को नियन्त्रणमा छ र यो सवारी ज्यानमा अब म्याद थपेर अनुसन्धान भइरहेको छ।
पछिल्लो समय ट्रिपर आतंकले सर्वसाधारण आजित छन्। ट्रिपर आतंकलाई मध्यनजर गर्दै काठमाडौँ उपत्यकामा बेलुका ७ बजेदेखि बिहान ७ बजेसम्म मात्र चल्न पाउने नियम लागू भएको छ। तर उपत्यकामा ट्रिपर दुर्घटना र मानवीय क्षति एक वर्षभित्र काठमाडौँ उपत्यकाभित्र भएका ट्रिपरका दुर्घटना नियाल्दा प्रत्येक महिना बढ्दो छ।
सवारी दुर्घटनाहरू ट्रिपरबाट चाहिँ बढी भएको छ, तपाईँले सही कुरा गर्नुभएको हो। त्यसो भएको हुनाले अब मैले यहाँहरूलाई अगाडि निवेदन गरेँ, कतिपय चाहिँ ट्रिपरको बनावट नै अलिकति चाहिँ त्यसमा पनि पुनर्विचार गर्नुपर्ने अवस्था छ। कतिवटा चाहिँ त्यो ट्रिप चाहिँ त्यो ढुवानी गर्ने अथवा चाहिँ कति ट्रिप बढी लगाउने भन्ने प्रतिस्पर्धा पनि यसको एउटा कारण हुनसक्छ।
एक वर्षमा काठमाडौँ उपत्यकामा ४३६ ट्रिपर दुर्घटनामा २४ जनाको मृत्यु भएको छ। १४६ जना गम्भीर घाइते भई अङ्गभङ्ग भएका छन्। क्यामेरामा साजन थापाका साथ रूपक कुलाल, काठमाडौँ।